सर्लाहीको मलंगवामा आशिष सामाजिक सेवा नेपालले आर्थिक वर्ष 2081/82 को वार्षिक समीक्षा बैठक सम्पन्न गरेको छ। महेन्द्र होटलमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख कौशल किशोर सिंहको प्रमुख अतिथि रहनु भएको थियो भने संस्थाका कार्यकारी निर्देशक युवराज विश्वकर्मा अध्यक्षता गरेका थिए। कार्यक्रममा गत वर्षको गतिविधि सार्वजनिक गर्दै मानव बेचबिखन विरुद्ध चुनौती र आगामी योजनाबारे सरोकारवालाबीच छलफल गरिएको आशिष सामाजिक सेवा नेपालकी जिल्ला संयोजक संगिता नेपालीले जानकारी दिइन्। अभियानलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायबीच सहकार्य र समन्वयलाई मजबुत बनाउनु पर्नेमा सहभागीहरूले जोड दिएका छन्।
फेरि मानव बेचबिखनमा विशेष गरिकन 12 वर्षदेखि 18-20 वर्षसम्मका छोरीचेलीहरू अत्यन्तै जोखिममा रहेको हामीले भेटेका छौँ। र दलालहरूले विभिन्न बहानामा विशेष प्रलोभन गरेर देखाएर लैरहेको अवस्था छ। र यो चाहिँ पहिला हामीले नेपालको कुनै एउटा दुईवटा जिल्ला भनिन्थ्यो भने अब 77 जिल्ला यसमा चाहिँ प्रभावित भएको अवस्था छ। र यो एउटा जटिल र जघन्य अपराधको रूपमा हामीले हेरेका छौँ र त्यही अनुसार हामी कार्यरत छौँ।
कार्यक्रम विशेष आशिष सामाजिक सेवा नेपालले विक्रम सम्वत 2081 साल श्रावणदेखि 2082 असार मसान्तसम्म वर्षभरिको संस्थाको कार्यविधि के कस्तो रहेको थियो र संस्थाले के के विषयमा काम गरिरहेको छ र संस्थाको डाटाहरूको आज हामीले प्रस्तुत गरेका थियौँ। र विशेष गरी आज कार्यक्रममा चाहिँ हाम्रो सर्लाही जिल्लाका स्टेक होल्डरसँग चाहिँ समन्वय गरेर आजको कार्यक्रम गरेका छौँ। डाटा हेर्दाखेरि अझै पनि मानव बेचबिखनको जुन समस्या अझ धेरै पनि छ, किनभने जब हामी चाहिँ हाम्रो टेक्नोलोजीहरू डेभलप हुँदैछ त्यही अनुसारको मानव बेचबिखनको जालोहरू पनि फरक फरक स्वरूपहरू परिवर्तन हुँदै चाहिँ मानव बेचबिखन भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि हामी जिम्मेवार निकायहरू अझ धेरै सजग हुनुपर्ने चाहिँ आजको डाटाले देखाइएको छ। स्थानीय निकायले पनि आफ्नो निकायमा चाहिँ मानव बेचबिखन तथा लैङ्गिक हिंसा विरुद्धको अभियानमा पनि विभिन्न कार्यक्रमहरूको योजना निर्माण गर्नुपर्नेछ र विभिन्न सङ्घ संस्थाहरूले पनि यसमा चाहिँ जिम्मेवार भइकन लाग्नुपर्ने अवस्था चाहिँ मैले डाटाबाट आज हामीले पाएका छौँ। त्यो चाहिँ सर्लाही जिल्लाको मात्र नभएर सिङ्गो राष्ट्रको र भारत देशको पनि महिला बालबालिकाहरू चाहिँ प्रभावित हुनुभएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको राजनीतिक इस्युको कारणले गर्दाखेरि कहिलेकाहीँ हाम्रो अनुसन्धान प्रक्रियामा र न्यायिक पहुँच दिने क्रममा चाहिँ कहिलेकाहीँ ठुला बडाहरूको कुराहरू दबाबहरू आउने अनि स्थानीय निकायले समन्वय नगरिदिने, कहिलेकाहीँ कानुनी कुराहरू फितलो भइदिने, अनि त्यो कारणले गर्दाखेरि चाहिँ पीडितले न्याय पाउनलाई अलिकति कहिलेकाहीँ झन्झटिलो भइरहेको अवस्था छ र पीडक चाहिँ खुल्ला रूपमा अझ पनि हिँडिरहेको अवस्था पनि हामीले महसुस गरेका।